आजको यस भिडियोमा कक्षा 3 को नेपाली विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने प्रथम त्रैमासिक परीक्षाको लागि। यदि तपाईले पनि कक्षा 3 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न समस्या भइरहेको छ भने कृपया यस भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो प्रश्नपत्र चाहिँ मैले तपाईहरूको लागि तयार पारेको छु। कक्षा 3 विषय नेपाली, समय यसको 2 घण्टा हुन्छ भने पूर्णाङ्क 50 हुन्छ। कक्षा 3 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्दाखेरि विद्यार्थीहरूको नाम र रोल नम्बर प्रश्नपत्रमै लेख्ने गरी हामीलाई प्रश्नपत्र निर्माण गर्नुपर्छ र प्रश्नको उत्तरहरू पनि प्रश्नपत्रमै लेख्ने गरी हामीलाई प्रश्न निर्माण गर्नुपर्छ। जस्तैमा मैले यहाँ एउटा नमुना तपाईहरूलाई देखाउन गइरहेको छु साथीहरू। यसरी तपाई पनि कक्षा 3 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। समूह कमा तपाईको तलका प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ 5वटा प्रश्न रहेको छ। 3 अङ्कका दरले जम्मा 15 अङ्कको लागि तपाईको नाम के हो, बलबहादुरको बारीमा के फल्यो, यो किताबबाट रहेको छ। राम लखनको पेसा के थियो, किताबबाट। बिरालोको झगडामा को को जम्मा भएका थिए, किताबबाट। र चौतारोमा सुरुमा को आयो भनेको छ, यो किताबबाट रहेको छ समूह क। 2 नम्बरमा तलको कोठामा दिएको शब्दमध्ये मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस् रहेको छ। यसरी तपाई पनि कक्षा 3 को नेपाली विषयहरूको लागि कोष्टकमा दिएर यो खाली कोठाहरूमा दिएर प्रश्नपत्रहरू विकल्पहरू दिएर प्रश्नपत्र खाली ठाउँ भर्ने निर्माण गर्न सक्नुहुन्छ। 3 नम्बरमा तल दिएको वाक्यमा शब्द छुट्याएर लेख्नुहोस्। आकाशमा चराहरू उडे, यहाँ शब्दहरू छुट्याएर लेख्नुहोस् भनिरहेको छ। त्यसपछि यहाँ रहेको छ 4 नम्बरमा तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। जस्तैमा किताब, किताब, त्यसपछि असल, तिहार, फुलबारी र पसल, यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न लगाउन सक्नुहुन्छ। त्यसपछि 5 नम्बरमा रहेको छ तल दिएको शब्द र अर्थको जोडा मिलाउनुहोस्। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। ज्ञानीको के हुन्छ, उपकारको के हुन्छ, भोगको के हुन्छ, पत्रको के हुन्छ र फर्सीको के हुन्छ। प्रश्न नम्बर 6 तलको वाक्यमा मिल्ने चिन्ह राखेर पुरा गर्नुहोस्। तपाईको तिमी कता जाने, यो यसमा के हुन्छ, मलाई फलफुल मनपर्छ, कुन चिन्ह हुन्छ यो? यहाँ 5-6 वटा चिन्हहरू रहेको साथीहरू, यसमा कुन चाहिँ ठिक चिन्ह हुन्छ तपाई प्रयोग गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले यसरी प्रश्न निर्माण गर्न तपाईले प्रश्न निर्माण गरेर परीक्षा लिन सक्नुहुन्छ। साथमा दिएको शब्दको बिचको वर्ण झिकेर नयाँ शब्द लेख्नु, जस्तैमा जा उलो भने उ हटाएर तपाईको जालो, यसरी विद्यार्थीहरूले प्रश्न निर्माण गरेर जाँच लिन सक्नुहुन्छ। 8 नम्बरमा रहेको छ तपाईलाई मनपर्ने एउटा जनावर र एउटा बिरुवाको चित्र बनाउनुहोस्। समाप्त भयो साथीहरू। यसरी तपाई पनि कक्षा 3 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ।